विश्लेषण गर्ने क्षमता होला। सबै पत्रकारहरू त्यही हिसाबले मलाई लाग्छ कि त्यो अनुसारले आफू पनि बुझ्नु पर्दछ र राजनीतिक दलले पनि त्यही अनुसारले बुझ्या हुन्छ। विचारको राजनीति कहिले पनि सिद्धिनेवाला हुँदैन। एक न एक दिन आज होइन कि त्यसको कहीँ न कहीँ जहाँबाट अङ्कुरित भएको हुन्छ भने त्यो वृक्षको रूपमा स्थापित हुन्छ। भोलि गएर त्यसलाई चाहिँ निरन्तरता दियो, त्यही वृक्षले फल पनि दिन्छ। हामी त्यो कुरा बुझ्नुपर्छ। जहाँसम्म उहाँले राख्नुभयो मधेसको कुरा, मधेसको एजेन्डा यथावत छ, हाम्रो जनमत पार्टीको एजेन्डा यथावत छ, भोटको राजनीति आफ्नो ठाउँमा छ। कुनै बेला हामी चुनावै नलडेर हाम्रो एजेन्डा थियो, 12 वर्षदेखि कन्टिन्यू 15 वर्ष 3 वर्षदेखि नै हामी सत्ताको राजनीति र पदीय जुन भन्छ हामी संस्थागत राजनीति त्यसलाई भन्छौँ, संसदीय राजनीतिमा हामी आएका हौँ। 12 वर्षदेखि त हामी निरन्तर विचारको राजनीति स्थापित गरेर कन्टिन्यू आएकै हौँ। त्यो बाहेक पनि अरू अरू दल छ। हुन त मधेसको विचारधारा, मधेसको अधिकार र पहिचान, मधेसको समानता, स्वायत्तता, मधेसका यी यावत कुराहरूलाई लिएर आज होइन कि राणा जहानिया शासनकालदेखि निरन्तर यो विषय उठ्दै आएको छ। हामीलाई सर्वविदितै छ, हामी सबै पत्रकार मित्रहरूलाई थाहा हुनुपर्ने। र त्यसैको परिणामस्वरूप छ कि आज जुन उपस्थित भएको छ, आज हामी यहाँ छौँ, यही कारण नै हो। लोकतन्त्रको जरा नै अधिकारको लडाइँ हो। लोकतन्त्र जहाँ अधिकारको लडाइँ हुँदैन, जहाँ समानताको लडाइँ हुँदैन, जहाँ स्वायत्तताको लडाइँ हुँदैन, जहाँ समावेशी हुँदैन, त्यहाँ लोकतन्त्र हुँदैन। र त्यो लडाइँ सुरुवात गर्ने नै मधेस भूमि हो र हामी मधेसी हो। संविधानको लडाइँ तपाईँलाई थाहा होला, 62को निर्वाचन, 62को यत्रो जनविद्रोह भयो, त्योभन्दा पनि ठुलो ठुलो विद्रोह भएको थियो। विद्रोह सकेर पनि मधेस शब्द एउटा संविधानमा लेखेको थिएन, संहिता लेखेको थिएन। पत्रकार मित्रहरू धैर्यतापूर्वक सुन्नुहोस्, संहिता लेख्ने र आन्दोलन गर्ने शक्ति नै मधेस शक्ति हो र मधेसको विचारधारा हो। आज त्यही संहितामा टेकेर, त्यही समावेशीमा टेकेर आज संविधान चलिरहेछ र संविधान निर्माण भएछ। आज जुनसुकै शक्ति होस्, आज नयाँ दल होस्, पुरानो दल होस्, आज सबैले स्वीकारेकै छन् र आज संहिता समावेशी लोकतन्त्रको, गणतन्त्रको संस्थागत गर्नमा मधेसकै अधिकार सम्पन्न र मधेसीले नै गरेका हुन्। यो कुरा हामी बुझ्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि विचार मरेको होइन, यसलाई अझ परिष्कृत रूपमा लाने कहीँ न कहीँ त्रुटि हुन सक्छ, हामी त्यो कुरालाई स्वीकार गर्छौँ। हाम्रो यो चुनावको परिणाम हेर्दाखेरि हामी कहीँ न कहीँ स्वीकार गर्छौँ, हाम्रो पनि त्रुटि होला। विभिन्न त्रुटिहरू भए पनि हामी त्यसलाई चाहिँ पुरा गर्ने र त्यसलाई चाहिँ निरन्तर त्यसमाथि समीक्षा गरेर अगाडि बढ्ने हाम्रो अठोट छ। त्यो अनुसारले हामी अगाडि बढ्छौँ। र जहाँसम्म तपाईँहरूलाई विचार गर्नुहोला, नयाँ शक्ति आएका छन् या जुनसुकै शक्ति उदय भएका छन्, म उहाँलाई के भन्न चाहन्छु, रासोपा आज ठुलो शक्ति लगभग दुई तिहाई बहुमत ल्याउनु भएको छ। अब त उहाँको दायित्व छ, उहाँको भावी प्रधानमन्त्री बालेन शाहजीले हाम्रै जिल्लाको हुनुहुन्छ, हाम्रै गाउँको हुनुहुन्छ। आज उहाँले एउटा बाचा गरेर आउनुभएछ। पहिलो उहाँको माघ 5 गतेको सम्बोधन हेर्नुहोस्, सङ्घीयतालाई बलगर बनाउँछु, सङ्घीयतालाई अधिकार सम्पन्न बनाउँछु। उहाँले आज बाचा दिएर आउनुभएको थियो। हो, हामी जित्न सकेनौँ, तर आज त्यो सङ्घीयता स्थापित गर्ने मधेसवादी दल हुन्, मधेसवादी विचारधाराका हुन् र आज उहाँले अधिकार सम्पन्न गर्नुहुन्छ। त्यही वादा गरेर, त्यही प्रतिबद्धता जाहेर गरेर आएपछि उहाँले दुई तिहाई बहुमत पाउनुभएछ। अब सङ्घीयतालाई बलगर बनाउने, अधिकार सम्पन्न गर्ने, प्रहरी प्रशासन, निजामती कर्मचारी स्वायत्तता सहितको अधिकार सम्पन्न सहितको मधेस प्रदेश या अन्य सबै प्रदेश दिनुपर्ने अवस्था छ र उहाँले चाहिँ त्यो कुरा बाचा गर्नुभएको छ। त्यो मलाई लाग्छ दुई तिहाई बहुमत छ। अब यो संविधानले र खास गरेर दुई तिहाई बहुमतको अधिकार छ, संविधानमा चेन्ज गर्नुपर्ने धेरै कुराहरू छ। जस्तै अनुसूची 6 र 7 मा अधिकार बाझिएको छ। संविधानको अनुसूची 6 र 7 तपाईँ हेर्नुहुन्छ भने प्रदेश सरकारको अधिकार, केन्द्र सरकारले मेचिरहेछ, प्रदेश सरकारको अधिकार स्थानीय सरकारले मेचिरहेछ। यी सबै कुरालाई 2/3 बहुमतले यो संविधानलाई संशोधन गर्नुपर्नेछ। र यो संविधानलाई तपाईहरूलाई जानकारी होला, यो संविधान जुन दिन जारी भएको थियो, यो संविधानको पनि जारी भएको दिन मधेसमा जनविद्रोह चलिरहेको थियो। त्यो दिन पनि मान्छे शहादत भएका थिए, बोर्डरमा आन्दोलन चलिरहेको थियो, आगो बलिरहेको थियो। मधेसीको छोरा त्यो दिन पनि जुन दिन संविधान जारी भयो त्यो दिन पनि यो संविधान जारी भएको त्यो दिन पनि मारिएको थियो। तर पनि यो संविधान स्वीकार गरेर आम मधेसी जनता हामी सबै दल होइन ल अब यसैमा परिमार्जन गरेर अगाडि बढाउँ। र आज 2/3 बहुमतको सरकार हुनेवाला छ। यो एकदम सान्दर्भिक छ, यो राम्रो कुरा हो, त्यो राम्रो पक्ष हो, यो कुरालाई स्वीकार्नु पर्दछ। र आज मलाई लाग्छ त्यो शक्तिले संविधानमा भएका धेरै त्रुटिहरू उहाँहरूले पनि बुझ्नुभएछ। योभन्दा पहिला उहाँको र पार्टी अध्यक्ष हाम्रो के अरे रवि लामिछानेजी स्वयं संविधानमा संशोधन हुनुपर्ने उहाँले पनि कुरा राख्नुभएको छ। योभन्दा पहिला दुईचोटि उहाँ जित्दाखेरि उहाँले निर्वाचित भएर गृहमन्त्री हुँदाखेरि यी यावत कुराहरूलाई तपाईँ हामीले पर्दाफास गर्नुपर्दछ। अब नयाँ सरकारलाई बन्नेवाला छ, यसलाई शुभकामना सहित नयाँ संविधान संशोधन गरेर र संविधानमा मधेस र मधेसीको अधिकार सुनिश्चितता गराएर संविधान संशोधन गराएर हामी सबैलाई सजग गराउनुहुन्छ र लोकतन्त्रलाई बलियो गर्नुहुन्छ, समावेशी सिद्धान्तलाई अगाडि बढाउनुहुन्छ। र मलाई लाग्छ कि यो संविधान हामी सबैले परिमार्जन गरेर अगाडि लाने हो। यति कुरा मेरो विचारमा यति तत्कालको लागि धन्यवाद।
हजुर महासचिवज्यू, आज मात्रै तपाईँको अध्यक्षले संसदीय राजनीतिबाट सन्यास लिन्छु भनेर भनिसक्नु भएको छ। उहाँले सन्यास लिएपछि तपाईँको राजनीतिक जीवन के हुन्छ? अब मधेसी दलहरूको तर्फबाट, तपाईँ दलहरूको तर्फबाट प्रतिनिधि भएको हुनाले तपाईँहरू सकिने कि सच्चिने भन्दा सकिने, अन्तिममा सकिनु भयो, 0 सिट छ आज तपाईँहरूको राष्ट्रिय सभामा बाहेक प्रतिनिधि सभामा तपाईँहरूको सिट छैन। अब तपाईँहरूको सच्चिने बाटो चाहिँ के हो?
सच्चिने बाटो जनता हो। हामी जनतामा जान्छौँ, सडकमा जान्छौँ। अधिकार सम्पन्न भएन भने जनता राजनीति सकिने होइन कि अब राजनीति सचेत गराउने हो, सचेत गराउँदै जाने हो र जनतालाई अधिकार सम्पन्न अझ बलगर बनाउने हो।
डाक्टर सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने निर्णय किन गर्नुभयो? तपाईँहरूको सल्लाह अनुसार गर्नुभएको हो कि उहाँले एक्लै भनिराख्नु भएको हो कि के हो?
होइन, अब म भोलि गएर म राजनीति गर्दैन भने मेरो यो व्यक्तिगत अधिकार हो, त्यसलाई हामी कसैले कुण्ठित गर्न पाउँदैन। अर्को कुरो उहाँले भन्नुभएछ मधेस र पहिचानको राजनीति म निरन्तर जारी रहन्छु, पदीय मर्यादामा जान नचाहेको हो, त्यसमाथि हामी पार्टीका साथीहरूले आग्रह त गरेको छैन, उहाँले व्यक्तिगत विचार हो, यसमाथि टिका टिप्पणी गर्नु पनि अहिले भएन। यो अहिले सल्लाह गरेर हामी पार्टीका साथीहरू उहाँलाई आग्रह गर्छौँ।
होइन, उहाँ निर्वाचनमा लज्जास्पद हार भएपछि त्यहाँ फेरि आउने निर्वाचनबाट डराउनु भएको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ।
होइन, निर्वाचनबाट डराउने कुनै चिजै आउँदैन। निर्वाचनमा डराएको भए त हामी किन लड्थे? भोट आएकै हो। सबै पहिचानवादी शक्तिहरू जोसुकै होस्, मधेसका होस्, थरुहट आन्दोलन होस् या सबै आन्दोलन, पहिचानवादी शक्तिहरू लडेकै हुन्, छोड्ने कुरै भएन। व्यक्तिगत उहाँले के राख्नु भएछ उहाँको अवधारणा हो। मलाई लाग्छ कि उहाँलाई बढी सबै सम्पर्क गरेर सोध्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ जनमत पार्टीका महासचिवज्यूलाई। यतिखेर हाम्रो बिचमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ पनि आइसक्नु भएको छ र हामीले निरन्तर बहस गरिरहँदाखेरि हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि हुनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको आशा देखायो, विश्वास देखायो र जनताको जनविश्वास जितेर सरकार बनाउने तयारीमा छ, साँच्चीकै यो विश्वासलाई टिकाइरहनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छन् आधार? अन्तिममा आएर भोलि यस्तै तपाईँको पुराना काङ्ग्रेस एमाले जसरी अहिले हामीले भर्खरै कुरा गऱ्यौँ मधेसवादी दलहरूको जनमत पार्टीकै कुरा गरौँ न, त्यही अवस्थामा आउने सम्भावना त रहँदैन। यदि यसलाई टिकाइरहने आधारहरू के छन्? भ्रष्टाचार अन्त्य गर्छौँ भन्नुभएको छ, भ्रष्टाचार अन्त्य कसरी गर्नुहुन्छ? यो देशमा चाहिँ निराशालाई आशामा रूपान्तरण गर्छौँ भन्नुभएको छ र संविधान संशोधन गर्ने भनेको छ। संविधान संशोधन गर्ने हो भने के के कुरामा कहाँनिर कसरी संविधान संशोधन हुन्छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको देश कस्तो बन्छ, यो देशका नागरिक कस्ता बन्छन्, यो देशका नागरिकको आर्थिक हैसियत कहिलेसम्म कस्तो बनाइसक्नुहुन्छ, यी सबै विषयमा आफ्ना महत्त्वपूर्ण विचार छोटो तरिकाले बुँदागत रूपमा राखिदिनु हुन म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता निर्वाचन रणनीतिक समितिका सदस्य पनि हुनुहुन्छ। राजबहादुर गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
देखिन्छ साथी?
अरू नझार्नु झारिदिनु भयो।